Hello guys, welcome back to my new reaction video. अनि आज हामी रियाक्ट गर्दैछौँ ओजी रेकर्डबाट आएको छ डङ भर्सेस नेस्टीको beef explanation. So without delay, let's get in the video. Before that, don't forget to like, share and subscribe है। म पनि भन्छु लास्टमा कसले जितेको थियो भनेर मेरो पर्सपेक्टिभ है। So let's go.
This beef is considered as one of the dopest beef of Nepal.
हो यार, एक नो डोपेस्ट भन्दा पनि डोपेस्ट है यो बिफ चाहिँ।
Versus Nasty. This beef is considered as one of the dopest beef of Nepal.
Ravan तैँले साँच्चीकै जगाइस् भाइ।
कसरी एउटा लाइनबाट इन्स्टा लाइभ हुँदै 10-11वटा डिसमै पुग्यो।
Because I was not planning to reply होइन। मलाई कुनै पनि कतिवटा आयो, छ सातवटा, छ सातवटा आयो नि होइन डिस।
खासमा डोङले न्यास्टीलाई रावण आउनुभन्दा 2 वर्ष पहिले नै डिस हानेको थिए।
2 वर्ष अगाडि डिस हाने तँलाई।
पहिले 2 वर्ष अगाडि नै डिस हानिदिइसकेको रहेछ भनेर।
हो, आज यो बिफको बारेमा कुरा गर्दैछौँ र यो भिडियो हामीले कसले जित्यो कसले हार्यो या कुनै लिरिकल ब्रेकडाउन बारे बनाउन लागेको होइन। यो भिडियोमा चाहिँ यो बिफ कसरी सुरु भयो र यसमा डोङ र न्यास्टी बाहेक अरू को को ऱ्यापरहरूको इन्भल्भमेन्ट थियो र के हिडन रेफरेन्स र अहिले यो बिफ कुन अवस्थामा छ भन्ने बारे कुरा गर्दैछौँ। Let's deep dive into this.
म नि राम नै हो के, रियल लाइफमा राम नै हो म। रामको दाइ हो, ठुलो राम, बलराम,
बिफ रे तँलाई छ थाहा छ नि, भेट्योलाई भेट्यो है कुन चाहिँले नमिठो रे है।
थाहा छ नि,
र यो सबै कुराको सुरुवात हुन्छ 2021 अप्रेल 30 गतेको दिनबाट, जुन दिन डङको रावण गीत ड्रप हुन्छ र त्यो गीतमा एउटा यस्तो लाइन थियो, न्यु खोज्न चाहिँदैन न्यु, अति नै सन्की छ ग्याङ।
बब्बाल छ नि यार यो सङ है, डेन्जर हाइप अप दिन्छ यो सङले।
यही लाइनले गर्दा अगाडि गएर यति ठुलो बिफ हुन्छ भन्ने कसैले सोचेको पनि थिएन। र रावण गीत आउनु अगाडि आइकरणको च्यानलबाट नयाँ भन्ने गीत आएको थियो जसमा न्यास्टी पनि थिए र त्यो गीतमा एभ्रिथिङ न्यू एभ्रिथिङ न्यूदेखि यो नयाँ हो रिलेटेड धेरै लाइन्सहरू थिए।
यति लाइनले गरेर डिस भएको नि,
र न्यास्टीले लाग्यो कि त्यो डोङको न्यु खोज्न चाहँदैन न्यु अति नै सन्की छ ग्याङ
तर भएको राम्रै भयो है, किनभने अहिले मजा आइरहेको।
भन्ने लाइन न्यास्टी र उनको टिमलाई सर्छ भन्ने। र त्यसपछि उनले यही कुरा इन्स्टा लाइभमा आएर भन्न लागे र उनले डोङले आउन लागेको सानो डिस नै लाइभमा सुनाइदिन्छन् र जसले गर्दा अब डिस आउँदैछ भनेर सिनमा माहौल रातारात तात्छ। र यो लाइभपछि दोङ पनि यो बारे कुरा गर्न आफ्नो इन्स्टामा फर्स्ट टाइम लाइभ आउँछन्, तर उनी लाइभ आउनै पर्ने
कम्पेयर हेर्न भ्यू यहीँनिर भ्युसको कम्पेयर हेर्नु त 95 कति त यहाँ 285 छ क्या।
कारण अरू पनि छ। यो कुरा बुझ्न हामी जानुपर्छ केही टाइम अगाडि। डोङ भर्सेस न्यास्टी चाहिँ यो पहिलोचोटि भएको थिएन। यो रावण आउनुभन्दा पहिले नै एकचोटि उनीहरू बीच कुरा भइसकेको हुन्छ। एकचोटि यो भिडियो हेर्नुहोस्।
त्यो कुरा चाहिँ फेरि वे ब्याक पहिल्यैदेखिको हो क्या। अब त्यस्तै 5-6 इयर्स अगाडिदेखिको कुरा सोच्यो भने चाहिँ मैले सोच्दाखेरि चाहिँ त्यस्तो बुझेँ मैले चाहिँ। रोलर एक्सले एउटा उनीहरूको उताबाट गीत झर्ने बेला रोलर एक्सले मलाई राति कल गरेको थियो रोलरले होइन। अनि
Rest in peace roller x दाइ है।
यिनीहरूले केही भने हो कि क्या हो यस्तो यस्तो कुरा क्या रोलरको चाहिँ। अनि अब म नि कति कुराहरू भनेर हुन्छ नि त गीतहरूमा, कतिजनालाई के के भनेर हुन्छ नि त, राम्रो नराम्रो सब भनेर हुन्छ नि त। अनि तर I never
डङ दाइको चाहिँ गाना सुन्यो भने सबैमा डिसै हाने जस्तो लाग्छ यार। यसो राम्ररी बुझ्यो भने जसलाई पनि हाने जस्तो लाग्छ, जुनसुकै ऱ्यापरलाई पनि हान्दै हो दाइले जस्तो लाग्छ यार।
हुन्छ नि मेक it personal के, अब भेट्यो भने आई हुन्छ नि राम्रोसित कन्भर्सेसन गरिदिन्छु बरु होइन। अनि यो सेकेन्ड लकडाउनमा चाहिँ होला, सेकेन्ड लकडाउनभन्दा अगाडि अनि यस्तो यस्तो भनिरहेको रहेछ हामीलाई भने हो कि यताउता जस्तो कुरा उसको। अनि मैले होइन होला, किनकि हामीले नि कतिवटा गीत गराएछ, हामीले नि कतिजनाले के के भनेको छ होइन। अब सबजनाले त्यसो सोच्न थाल्यो भने त हुन्छ नि वार पर्छ। मैले त्यही भनेर अनि क्षितिजलाई कुल डाउन अनि बरु कुरा गर राम्रोसित हुन्छ नि, भाइहरू छ भाइहरूसँग कुरा गर, के हो रियल इस्यु चाहिँ छ कि छैन, मैले त्यसरी सम्झाएको थिएँ। अनि रोलरले कुरा गरेर अनि होइन त्यस्तो होइन, it's just a song भन्ने जस्तो कुरा आयो क्या उताबाट। त्यसपछि ठिकै छ, म त्यति फलो नि गराएको थिएन क्या। अनि अचानक अनि लाइभमा देखाएँ क्या मैले।
लाइभमै डिस रिलिज नहुँदै सुनाउन लागे
भाइ गफ मात्र तेरो कोही काम छ आन्सर
पछि चाहिँ डोङ फर्स्ट टाइम इन्स्टा लाइभ आउँछन् र उनी लाइभ आएर भन्छन् यो कुरा ट्र्याकमा नगरौँ, कुरा सर्ट आउट गरौँ भन्दा न्यास्टीले मानेनन् र यही लाइभमा डोङले भन्छन्, यो रावणको लाइन उसलाई होइन, उसलाई त मैले 2 वर्ष पहिले नै डिस हानेको छु, तँलाई अहिले भ्युज आउन लागेपछि बल्ल जोस आयो भन्छन्।
क्लाउड चेजर हो क्या।
2 वर्ष अगाडि डिस हाने तँलाई अहिले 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 तँलाई जोस आयो, अलिअलि भ्युज
बादल ब्रोबाट लिएको रहेछ भिडियो है, त्यो बादल ब्रोको उयो होइन लोगो।
आउन थाल्यो, तँलाई जोस आयो।
धेरैलाई चाहिँ थाहा छैन होला, डङले 2 वर्ष अघि डिस हानेछु भनेको थिए, त्यो चाहिँ अनक्राउन्ड किङमा थियो। न्यास्टी र युनिक पोइटको बिफ हुँदा दुईजनाले आफूलाई ड्रेक र मिकमिल क्लेम गरेको थिए।
ए सुने थाहा थिएन यार मलाई, यो दुईजना लास्टमा कोल्याब गर्छ क्या, नेसनल युनिटको दाइको पनि कोल्याब भएको छ।
ड्रेक र मिकमिलको बिफ चाहिँ पछि स्क्वाच भएर सँगै गीत पनि आएको थियो। त्यसरी नै तिमीहरूको बिफ पनि नाटक हो भनेर भनेको थिए।
My flow so unique and I got some nasty bars. Park to your big, I be hove to your nasty. Yeah, passed up cause Drake and me got the beef all squashed up. Your beef was not talk, got skills so ghatak.
र यो अनक्राउन्ड किङ 2 वर्ष पहिले नै आएको हुन्छ रोलर एक्सो च्यानलबाट। Coming back to the context, त्यो टाइम न्यास्टीले विकली गीत ड्रप गर्थे, त्यही कुरालाई लिएर डङ यस्तो भन्छन्।
हप्तामा एउटा गीत हानेर को के के ख्यासिस चाहिँ के तैँले? न त भ्युज आउँछ तेरो, न त तेरो मिक्सटेपको नाम मान्छेहरूलाई थाहा छ।
र रामे भन्ने निकनेम यही टाइमबाट निस्किन्छ।
रामेले रामे।
र यो वर्ड पछि गएर यो बिफमा मजाले युज हुन्छ।
ए न्यास्टी ब्रदरलाई रामे भनेर बरु बढी चिन्छ होला हौ, न्यास्टी I क्राउनहरू भन्दा पनि।
इभन न्यास्टीलाई अरू ऱ्यापरले हान्दा पनि यही वर्ड युज गर्छन्। स्टिल उर्गेनवाला बिफमा पनि यो वर्ड युज भएको थियो।
रामे वान the beef सोच्नेहरू पनि सबजना।
नर्मली बिफमा चाहिँ आफ्नो अप्सलाई निकनेम दिने गर्छन्, अलि डिसरेस्पेक्ट गरेर या उसको कमजोरी देखाउन। जुन डिएचएसमा पनि एमयुए र कृष्णको बिफमा एकअर्कालाई पिङ्की र बन्टी निकनेम दिएको थिए।
Little Bunty.
Dong live आएको अर्को दिन जुन 5मा स्लिम बसले सोध हाम्रो बारे भन्ने गीत ड्रप गरे फिचरिङ न्यास्टी, जसमा डोङ र इजलाई डिस थियो,
गरेर रावणलाई भन्दै यहाँ रामा छ, तेरो दसैँवटा गालामा यहाँ डाम लाग्छ।
जसमा स्लिम बसले चाहिँ इजलाई डिस हानेको थिए।
तोरी मुजी नाम जस्तै इज हुन्छ।
यो गीतको थम्बनेलबाट कुरा गर्दा चाहिँ यो आइकोनिक फोटो चाहिँ 2001को एनबिए फाइनलको 76र्सले लेकर्सलाई 1-0को लिड गर्दाको फोटो हो। जो प्लेयर उठिरहेको छन् र अपोनेन्टलाई कुच्न लागिरहेको छन् उनी चाहिँ सिक्सर्सको एलन आइभर्सन हुन् र बसेको चाहिँ लेकर्सको टेरान लु हुन्, जुन एकदम इन्टेन्स मुभमेन्ट थियो। त्यति बेला एलन आइभर्सनले स्कोर गरेर एकदम डिसरेस्पेक्ट गरेको थिए र त्यो बेला यो कुरा चाहिँ टक अफ the town भएको पनि थियो।
ए
त्यसै गरी यो गीतमा न्यास्टी पर्सनल गएको थिए डङको मम्मीप्रति कुरा गरेर र त्यो टक अफ the town नै भएको थियो।
तेरी आमा रोलिन भाइ बिग्रिँदैछस्, हामी
डङदाले झन् हान्यो भने त थप्पड थप्पड चाहिँ।
कहाँ पुगिसक्यौँ त सिक्रीमै छ।
तर यो photo as a cover art use गर्नु चाहिँ अलि इलोजिकल देखिन्छ, किनकि एट the and यो सिरिज लेकर्सले नै जित्छ, मतलब त्यो भुइँमा बसेको
ए ओए यो त के अति रहेछ त, यो तलकोले जित्छ अरे क्या लास्टमा। ओए हो कि क्या ल,
प्लेयरले। तर एउटा कभर फोटो हाल्दा यति साह्रो ध्यान नै दिनुपर्ने चाहिँ थिएन। तर Nasty is a huge
ध्यान दिनु पऱ्यो नि त्यो, अब अलिकति कभर आर्टले पनि जनाउँछ नि यार
बास्केटबल फ्यान अनि उनले धेरै गीतमा बास्केटबल रेफरेन्स दिइरहेको हुन्छन्, so how can you miss that भनेर मात्र हो।
Leggings, I ain't miss a free throw since the checks finna clear.
र यो गीतले यो बिफको हाइप एकदम क्रिएट गरेको थियो र यो गीत ट्रेन्डिङमा पनि गएको थियो र सबैलाई मन पनि परिरहेको थियो।
कि यस्तो नै हुनसक्छ, यो तलको पनि न्यास्टी हुनसक्छ नि त फेरि, उसले आफूलाई मलाई गिराइस् तर म उठ्छु भनेर। तर होइन होला, त्यो राम्रो थिएन, ब्रदरले मिस्टेकै गरे होला थम्बनेलमा यार।
सबैमा प्रश्न थियो कि के डोङले रिप्लाई गर्लान् त, र धेरैलाई गर्छन् जस्तो पनि लागेको थिएन, किनकि उनले लाइभमा यो कुरा यही सक्यो, अब उसले जे गरे नि मैले डिस गरेर त्यसलाई हाइप दिने छैन भनेको थिए।
हुन्छ नि त्यो सुरु हुनुभन्दा अगाडि नै I want to end it त्यो इन्स्टाग्राम लाइभमा क्या, किनकि मैले सोचिसकेको थिएँ कि यो लाइभमै सकाइदिन्छु म यो, I don't want make it हुन्छ नि बिग।
तर डोङ मम्मीप्रति अलि इमोसनल पनि छन्, किनभने he has lost his mom few years back र न्यास्टीले मम्मी रिलेटेड लाइन पनि हानेको थिए। र यो बिफ अघि बढ्नुको वान अफ the reasons यो पनि हुनसक्छ। र त्यसैले त्यसको अर्को दिन जुन 6मा डङको तर्फबाट फर्स्ट डिस आउँछ ड्रिल सर्ट भन्ने, जसमा
बब्बाल यो त
मानस दाले पनि कमेन्ट गर्नुभएको थियो।
न्यु खोज्न चाहिँदैन न्यु, शिरबाट छुटेला जिउ, भेटेर हेरौँ आम्ने सामने कसले कसलाई गर्नेछ जिउ।
जुन यो डिस पनि अडियन्सले मजाले मन पराउँछन्। र यो टाइम लकडाउनको टाइम थियो, त्यसैले मान्छेहरू एकदम धेरै इङ्गेज थिए यो टाइममा।
बब्बाले थियो त।
अनि त्यसको केही घन्टापछि त्यही दिनमा न्यास्टीले खोप भन्ने गीत ड्रप गर्छन्, तर एक्चुअली यो गीत चाहिँ उनको पुरानो गीत हुन्छ र यही खोप भन्ने गीत उनले त्यही दिन फर्स्ट टाइम लाइभमा सो दाम्रो बारे सुनाएको बेला यो पनि सुनाएको थिए।
खोपनेलाई खोप सक्छस् भने आइज।
त्यसैले यो पहिलेको गीत हो भन्ने प्रुभ हुन्छ। र डङको ड्रिलसरको रिप्लाई चाहिँ थिएन र यसमा इजलाई भन्ने डिस थियो र मान्छेहरू कन्फ्युजनमा थिए, कतिले के डिस झारेको भनिरहेको थिए त कतिले यो पहिलेको गीत होला भनिरहेको थिए।
म पनि कन्फ्युजन थिएँ।
अडियन्स डिभाइड भइसकेको थिए र यही कुरा न्यास्टीले इन्स्टा स्टोरीमा क्लियर गरिदिँदै भन्छन्, यो कसैलाई डिस होइन, ड्रिलमा कसरी हान्नुपर्छ भनेर देखाएको मात्र हो भन्छन्। र यो बिफले एकदम हाइप क्रिएट गरिरहेको थियो। त्यही टाइममा इजले पनि डिस्ट्रेस भन्ने गीत ड्रप गरे, जुन गीत न्यास्टीको लागि डिस थियो र न्यास्टीसँग इजको बिफ चाहिँ पहिलेबाट चलिरहेको थियो। ड्रिलसरको 2 दिनपछि जुन 8मा जेम्सी र रकीले पनि न्यास्टीको लागि रामे भन्ने डिस ड्रप गर्छन्, किनभने न्यास्टीले लाइभमा जेम्सीलाई पनि के भनिराखेको हुन्थे अनि सोधाम्रो बारेमा पोखरा
ए जेम्सी ब्रदरले अनि पहिले पोखरामा हरकत देखाइदियो त उसलाई नास्टीलाई सरी भन्न लगाएको होइन त।
मेन्सन गरेको थिए। अनि जुन 9 यसको अर्को दिनमा चाहिँ सोनिम र एवाइजीले राम नाम सत्य भन्ने गीत ड्रप गर्छन्, जुन पनि न्यास्टीलाई डिस थियो र तिनीहरूको पनि न्यास्टीसँग अलि पहिलेदेखि इस्यु थियो। केही समय पहिले एवाइजी र सोर्निमले विकिपिन लिटीको रिमिक्स हानेको थिए, जुन चाहिँ आइक्राउनको च्यानलबाट अपलोड भएको थियो। तर तिनीहरूको भर्सको अडियोलाई मिक्स गर्ने बेला जानी जानी बिगार जस्तो लागेर तिनीहरूको इस्यु पनि भएको थियो र डिस हान्ने वान अफ the reason यही हुन पनि सक्छ।
Keeping it litty, we rapping Pokhara all over ghetto. हाम्रो verse byline security गरिस vocal low नत्र over
र जुन 9मै डोङले इन्सर्ट ड्रप गर्छन् खोप गीतको रिप्लाई दिँदै, जसमा युनिक पोइट र मानस दाले पनि कमेन्ट हान्नुभएको थियो।
यो पनि बब्बा,
तेरो खोपको भर्स मेरो एक हुकमा हिरोसिमा नागासाकी रामे फुचे नोक।
र त्यही दिन यसको तर्फबाट अन्तिम सुझाव भन्ने डिस पनि आउँछ, जसमा पनि युनिक पोइटले कमेन्ट हानेको थिए।
यो पनि राम्रो थियो,
सायद यो इजको अझैसम्मको चिलेस्ट डिस हुनसक्छ। त्यो बेला सबभन्दा इन्जोय चाहिँ युनिक पोइट दाले गरेको जस्तो देखिन्छ।
बार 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 आएको छ आएको छ, ड्रिल सर्टमा पनि डिस्ट्रेसमा पनि होइन।
सबभन्दा इन्जोय हो।
अब त्यही भएर चाहिँ अब I think Nasty needs to put out एउटा, ल नेस्टीलाई मैले एउटा टिप नै दिएँ बरु होइन, कस्तो खालको गर्नु पऱ्यो भन्दाखेरि जसरी जेजीले टेक ओभरमा हानेको थियो होइन, फकिन हुन्छ नि you get and हुन्छ नि, त्यस्तो आयो भने चाहिँ ल फक गर्यो यसले भन्ने हुन्छ होइन। अब त्यसको नेस्टीको नेक्स्ट मुभ चाहिँ फकिन टेक ओभर जस्तो क्रेजी सिट आउनु पऱ्यो। So I'm not a Nasty hater bro, I'm just
ए त्यही भएर यही दाइले यो भएपछि त्यसो उसको आएको थियो नि त यो अनरिटर्न भन्ने, अनरिटर्नमा पनि सबैलाई डिस हानेको थियो नि त उसले, के अरे हाम्रो नेस्टी ब्रदरले डङ दाइलाई, अनि त्यसपछि यता इजलाई, उनीहरू को कोलाई पनि हानेको थियो, सबैले एकैचोटि झापचुप्प म्युसेर हानेको थियो क्या। ठ्याक्कै युनिक दाइको ओए टिप्स यताबाट पो दिएको रहेछ त,
looking at the scene and I'm just enjoying it.
र अडियन्सले दुवै डिस मन पराइरहेको थिए र लकडाउन टाइम थियो, सब इन्टरनेटमै थिए, त्यसैले यो टाइममा राम्रो बज भइसकेको थियो। सबैले अब कसको डिस आउला र मेनली सबैले न्यास्टीको रिप्लाई कुरिरहेको थिए। र एन्सर ड्रप भएको 2 दिनपछि Nasty came back with one of the dopest diss track Unwritten,
बब्बाल थियो।
तेरो सातो जान्छ गीतमा मेरो नामले, रामायण पढ लास्टमा जहिले जित्छ रामले।
जुन डिस चाहिँ झन्डै 8 मिनटको थियो, जसमा उनले त्यति बेलासम्म आएको सब डिसको रिप्लाई दिएको थिए र क्रेजी रिपोर्टरहरू थिए।
They're like, easy is easy, I'm like, easy the dumbest bitch.
र यो भिडियोमा युनिक पोइट दाले पनि कमेन्ट हान्नुभएको थियो, हार्ने
आफ्नै मान्दैन त, कडा डिस के भन्ने अरू त, I'm still praying सोमा।
मान्दैन कडा डिस के भन्नेहरू त, I'm still praying Nasty lose somehow. र यो डिस फ्यान्सहरूले पनि एकदम मन पराउँछन्। र त्यही टाइममा न्यास्टीले लाइभमा आउँछन् र यो बिफलाई एन्ड गर्दै के एलिगेसनहरूको रिप्लाई दिन्छन्।
I heard a lot of people say I started this beef and I'm a fucking I'm none of that shit, because अस्ति Dong openly admitted in his live that Uncrowned Kingsमा उसले मलाई पहिले 2 वर्ष अगाडि नै डिस हानिदिइसकेको रहेछ भनेर। अनि somebody who does that and repeatedly has thrown subliminals at us ले रावणमा आएर चाहिँ न्यू खोज्नु न्यू होइन भन्दाखेरि हामीलाई डिस हानेको होइन भन्दाखेरि म पत्याउँदिनँ होइन। दुई तिनचोटि खरानी भनेको पनि सुनिसकेँ मैले, अरूले पनि रोजेस my fit खरानी भनेको सुनेको छ होइन। सबैजनासँग सिङ जुधाएर बस्न भ्याइँदैन होइन, त्यहाँनिर
भ्युज जो आयो त्यहीसँग आएको क्या त्यसो लास्टमा चाहिँ।
सिङ जुधाउन अलिकति नेसेसरी लाग्यो मलाई, सो we did that.
र उनले अब आफ्नो म्युजिकमा फोकस हुने र बिफमा नआउने भनेर एन्ड गर्छन्।
आज हामीले यो एन्ड गऱ्यौँ भनेर भन्छु म चाहिँ होइन, हाम्रो साइडबाट एन्ड भयो होइन। अब we not gonna indulge in this anymore, we gonna be releasing a lot of new music. हामीलाई 2024सम्म ग्रामी लिएर आउनु छ।
र त्यसको अर्को दिन
2024मा ग्रामी लिएर आउनु छ अरे, 25 भइसक्यो ब्रदर।
इजले चोर काछे भन्ने डिस ड्रप गर्छन् र यो चाहिँ त्यो अनगोइङ बिफको लास्ट डिस ट्र्याक हुन्छ र यो बिफ चाहिँ अब यही सकेको जस्तो लागेको थियो। तर डोङ एल्बमको प्रमोसन गर्दै पोडकास्टमा जाँदा उनले आफ्नै एल्बममा एउटा डिस चाहिँ छ भनेको थिए। पछि एल्बम आएर किलसट ड्रप हुँदा त्यो टाइममा जस्तो बच्चै भएन, किनभने बिफ सेलाइसकेको थियो।
किल सर्ट सेलाइसक्यो भन्दा अहिले भन्छु लास्टमा।
माले ढुसे भित्ती जोसँग नि न्यु खोज्न पुग्ने बिना सिटी।
र आज आएर हेर्दा यो बिफ भएको पनि 4 वर्ष भइसक्यो, तर त्यो बेला हामीलाई आइडिया थिएन। हामी एज अ अडियन्स नै एउटा ग्रेट बिफ विटनेस गरिरहेको थियो। त्यो कुरा अहिले गएर हेर्दा फिल हुन्छ। रोनाल्डो मेस्सीको प्राइम टाइमको भिडियो हेर्दा त्यो पनि क्या दिन थियो फिल भयो जस्तै हो। यो डिसहरू सुन्दा त्यो लाइभहरू हेर्दा त्यस्तै फिल आउँछ। I am not comparing them with Messi and Ronaldo. पुरानो गुड टाइम्सको भिडियो हेर्दा यस्तै फिल आउँछ भन्न खोजेको मात्र हो। र अहिले आएर सोद्धा धेरैको यो मनपर्ने बिफ पनि हो, किन भन्दा in this beef we have witnessed great diss from both side, good bars and dope beats too, especially from Roller X.
मलाई चाहिँ डङ भर्सेस नेस्टी एकदम अथेन्टिक। यो इन्सर्ट, ड्रिल सर्ट, किल सर्ट सबै दामी। उता अनरिटन त्यस्तै आएछ, बा पेलम पेला भएछ, सुन्न नि कति मजा भएको छ। बार्समाथि बार छ दुइटैको, केही गलत छैन।
बबाल छ क्या।
त्यो चाहिँ दामी लाग्यो दाइ, किनकि आफ्नो स्किल्स, आफ्नो कला चाहिँ त्यहाँ प्रेजेन्ट गरिरहेको छ क्या दुइटैले।
हो, यो बिफ त्यो सकिनेवाला चाहिँ थिएन। पछि कति ब्याड मुमेन्टहरू नि आए
यसमै पोखरामै सरी भन्नेवाला हो
त कति गुड मुमेन्ट नै आए र बोइज बिच स्टिल हेल्थी कम्पिटिसन देखिन्छ पनि। र रिसेन्टली भएको उर्गेनसँगको बिफमा पनि न्यास्टीलाई मेन्सन हानेको थियो र डोङ र न्यास्टी बिच ब्याक एन्ड फोर्थ भइरहन्छ, जुन कुरा उनले उनको रिसेन्ट पोडकास्टमा पनि भनेको थिए। तर जे होस्, दुवैले यसलाई अहिले कम्पिटिसन जसरी हेर्छन् र ट्र्याकमा मात्र सीमित हुनु भनेको एकदम राम्रो पनि हो।
यसलाई देख्यो भने त म यो गर्छु त्यो गर्छु होइन नि त भनेको भयो।
अँ।
गीत झिक्यो, उसको इङ्गेजमेन्ट बढ्यो, मेरो इङ्गेजमेन्ट बढ्यो होइन, दुइटालाई फाइदा भयो। त्यो कुरा बुझेको छु अहिले चाहिँ मैले त्यसरी लिन्छु क्या।
ए ओके।
अब 2-3 वर्ष अगाडि चाहिँ म त त्यहाँ थिएन त्यस्तो।
अँ।
अहिले चाहिँ अब त्यो मान्छेले ग्रामी ल्यायो भने म गइदिन्छु क्या त्यसलाई, ल लिएर आइस ल तैँले
अँ।
फुलमाला।
बधाई दिन लागि।
फुलमाला लगाइदिन्छु म त्यसलाई।
अँ।
त्यो मान्छेले ग्रामी ल्यायो भने फुलमाला लगाइदिन्छु।
अँ।
र at the end they both respect each other's art.
I know sometimes you guys don't agree with each other.
Definitely. Nah, I also want to be very clear in this regard is like, nah.
I've heard, I don't know. Please.
There are a lot of things being heard and said and da da da, whatever. But like at the end of the day, for me, I want to see everybody eat. I want to see everybody win. I don't want another rapper to be unsuccessful ever.
र फर्केर यो बिफ हेर्दा एउटा राम्रो कम्पिटेटिभ बिफ थियो। अनि whatever is the reason, but that's a good thing for Nepal. र अहिले दुवैजना फोकस छन् आफ्नो करियरमा। अनि हजुरलाई एउटा प्रश्न, यो बिफ कसले जित्यो जस्तो लाग्छ? Comment down with the reason, I want to know your opinion. अनि।
यस्तो हो, अब कसले जित्यो भन्दाखेरि चाहिँ अब सुरुमा त अब नेस्टी ब्रदरको डिस आएको थियो। सो त्यो हेरिकन चाहिँ यता डङ दाईको ड्रिल सर्ट र इन्सर्ट बब्बाले थियो है, बब्बाले थियो। यता अनरिटर्न फेरि राम्रो थियो क्या होइन। अनि यता किल सर्ट चाहिँ अनरिटर्न सुनेपछि चाहिँ किल सर्ट चाहिँ सुन्न अलिक मजा आएन मलाई चाहिँ, मेरो पर्सपेक्टिभ भने मैले चाहिँ हाम्रो ओजी ब्रदरलाई चाहिँ। सो मेरो पर्सपेक्टिभ त्यो हो है। अनरिटर्न राम्रो हो होइन, त्यो 2-1 भएको हो खासमा चाहिँ। दुईचोटि जित्नु भनेको ब्याटल राउन्डमा 3 राउन्ड हुन्छ नि जहिले, सो दुईचोटि यता जिते हो क्या। डङ दाइले दुई पाएको हो, यता अनरिटर्नमा चाहिँ उता उसले पाएको हो। सो मेरो लागि चाहिँ डङ दाइले जितायो है। सो हजुरहरूको लागि चाहिँ कसले जित्यो लेस कमेन्ट डाउन बिलो है। ओके, यति भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस् नमस्ते, यदि केही गल्ती भएमा सरी है। Let's go.